के तपाईँ नेपालबाट स्टुडेन्ट भिसामा नभई सिधै वर्किङ भिसामा जापान आउन चाहनुहुन्छ? जापान आउन चाहनुहुन्छ भने हामीलाई सम्झिनुहोस्, तपाईँको सपना हामी पुरा गर्छौँ। कम्पनीमा काम सुरु भएपछि कम्पनीमा साइनको दर्जा तपाईँले पाउनु हुने लगत्तै आफ्नो डिपेन्डेन्ट पनि एप्लाई गर्न पाउनुहुन्छ। जापानमै हुनुभएको तर कम्पनीको खोजीमा हुनुहुन्छ, साथै काम गरिरहनु भएको कम्पनी तपाईँलाई गाह्रो लाग्यो, असजिलो लाग्यो, कम्पनी चेन्ज गर्न खोजिरहनु भएको छ भने पनि हामीलाई सम्झिन सक्नुहुन्छ। तपाईँ निहोङ्गोगाकु पढिरहनु भएको छ तर तपाईँसँग ब्याचलर पास डकुमेन्ट नेपालको छ भने हामी तपाईँलाई निहोङ्गो र सेनमन नपढिकन। सबैजनालाई नमस्ते, फेरि पनि स्वागत छ एके भ्लग युट्युब च्यानलमा। तपाईँहरूलाई आज काम सँगसँगै विगत 4 महिनादेखिबाट हामीले जापानमै बसोबास गरिरहनुभएका हाम्रा नयाँ स्टुडेन्ट भाइ बहिनीहरूको लागि चाहिँ हामीले काम लगाइदिँदै आइरहेका छौँ। त्यो सँगसँगै आज भने तपाईँहरूको लागि फरक र नयाँ कुरा तपाईँहरू सामु मैले भ्याकेन्सी लिएर आएको छु। भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नुभयो भने प्रोसेसिङको कुराहरूदेखिबाट तपाईँ आउन लाग्ने लागत टोटल कतिदेखिबाट तपाईँ नेपालबाट जापान आउने कसरीदेखिबाट सम्पूर्ण कुराको विस्तृत कुरा तपाईँहरूलाई मैले यस भिडियोमा जानकारी दिन गइरहेको छु। र त्यसको लागि चाहिँ तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँ क्लियर हुनुहुन्छ र सँगसँगै तपाईँ भिडियो कम्प्लिट हेरिसकेपछि अनि मलाई तपाईँले सम्झिनुभयो र मसँग कन्ट्याक्टमा आउनुभयो भने त्यसपछि तपाईँलाई हामीले काममा र जुन कुरा मैले गर्न लागेको छु, जुन प्रोसेस तपाईँलाई नेपालबाट जापान आउन लाग्छ, त्यो सम्पूर्ण कुराको जानकारी चाहिँ तपाईँ र मेरो चाहिँ त्यसपछि कुराकानीमा जान्छ। ढिलो नगरिकन म यो विषय के हो सबै कुराको विस्तृत छलफल अब गर्न चाहन्छु। कुरा के हो भने तपाईँहरूलाई नेपालबाट मैले सिधै वर्किङ भिसामा जापान लिएर आउन लागेको छु। त्यसको लागि तपाईँले एकदमै मुख्यतया ध्यान दिनुपर्ने कुराहरू, तपाईँले कम्तीमा पनि आफूले केही कुरा बोल्न सक्ने र बोलेको कुराहरू बुझ्न र फर्काउन सक्ने हुनुपर्छ। त्यसको लागि तपाईँले N4 अथवा N3 pass गर्नुभयो भने तपाईँको लागि एकदमै धेरै सहज हुन सक्छ जापानमा आएर काम गर्नको लागि। तपाईँसँग भाषा छ भने तपाईँले सम्पूर्ण कुराको जानकारी तपाईँले पाउनुहुन्छ र तपाईँले कहीँ पनि गएर र काम गर्ने ठाउँमा पनि तपाईँलाई गाह्रो, अप्ठ्यारो र असहज भन्ने कुरा चाहिँ हुँदैन। त्यसको लागि तपाईँले पहिला सुरुमा निहोङ्गो जापानिज भाषा बनाउनको लागि रिक्वेस्ट गर्न चाहन्छु। त्यस सँगसँगै कस्तो मान्छे र कति पास भएको अथवा कति उमेर भएको मान्छे जापान आउन पाउँछ भन्ने जिज्ञासा तपाईँलाई लाग्न सक्छ। त्यसको लागि चाहिँ तपाईँसँग ब्याचलर पास भएको डकुमेन्ट हुनुपर्छ र कति उमेर भन्ने कुरामा त्यति म्याटर राख्दैन। तपाईँसँग ब्याचलर पास सर्टिफिकेट छ भने त्यति लामो ग्याप होइन, कम्तीमा पनि 2-3 वर्ष सकभर ग्यापै नभएको राम्रो। ओभरअल 2-3 वर्षको ग्यापहरूलाई हामीले जे होस् सहज तरिकाले हामीले तपाईँलाई वर्किङ भिसामा जापान लिएर आउन सक्छौँ। त्यसको लागि तपाईँसँग ब्याचलर क्लियर भएको डकुमेन्ट हुनुपर्छ। यो सँगसँगै ब्याचलर डकुमेन्ट भन्ने बित्तिकै तपाईँलाई मैले एउटा कुरा ताजै जुन एउटा घटना जापानमा छ त्यो कुरा तपाईँलाई सम्झाउन चाहन्छु। फेक डकुमेन्ट बनाएर SSW भिसामा चाहिँ नेपालबाट जापान आउनुभएका हाम्रो कुनै एक व्यक्ति दाई चाहिँ एउटा केटा मान्छे दाई भनौँ अथवा भाइ भनौँ, उहाँले फेक डकुमेन्ट बनाएर जापान आउनुभएको। जापान आउनुभएको 3 महिनापछि मलाई जहाँसम्म याद छ यो 3-4 महिनाको वरपरभित्रमा जापान पुलिसले त्यो कुरालाई थाहा पाएर यो के अरे नक्कली डकुमेन्ट हो भन्ने कुरो थाहा पाइसकेपछि उहाँको भिसा क्यान्सल गरेर चाहिँ स्वतः उहाँलाई चाहिँ पुनः नेपाल फर्काइएको छ। त्यसको लागि तपाईँहरूलाई मैले जानकारी के दिन चाहेको हो भने तपाईँले फेक डकुमेन्ट बनाएर होइन, असली र असली डकुमेन्ट तपाईँसँग ब्याचलर क्लियरको छ भने तपाईँले मलाई सम्झिन सक्नुहुन्छ। र सँगसँगै तपाईँ नेपालबाट यहाँ आउनको लागि कुन भिजा हो, कुन माध्यम हो, कसरी आउने भन्ने कुरा तपाईँलाई जिज्ञासा लाग्न सक्छ। त्यसको लागि चाहिँ तपाईँलाई ढुक्कसँग टेन्सन नलिकन तपाईँले के सोच्नुहोस् भने जस्तो अरू देशहरूमा तपाईँ वर्किङ भिजामा जसरी जानुहुन्छ त्यसरी नै जापानमा तपाईँको डकुमेन्ट मैले लिइसकेपछि तपाईँलाई मैले सिधै कम्पनीमा सेवाइ गर्ने हो र तपाईँलाई कम्पनीबाट नै वर्किङको प्रोसेसिङ र यी कुराहरू त अलग छन्, त्यो कुरा मेरोको पाटो रहन्छ भने तपाईँ आउने भनेको वर्किङ भिजामा हो। तपाईँलाई लाग्छ कति वर्षको समय, कति समय चाहिँ मैले भिजा म बस्न पाउँछु भन्ने लाग्छ, कम्तीमा 3 देखि 5 वर्ष तपाईँले भिजा पाउनुहुन्छ। त्यसको लागि तपाईँसँग बाँकी रहेको कुरा तपाईँले सुन्नु भइसकेपछि बुझ्नुहुन्छ र बाँकी रहेको नबुझ्नु भएको कुरा चाहिँ तपाईँले मलाई कन्ट्याक्ट गर्नु भइसकेपछि तपाईँलाई म बुझाउनेछु। र तपाईँसँग यदि यो भयो नेपालबाटको कुरा हैन। यदि तपाईँ कोही जापानमा हुनुहुन्छ भने तपाईँलाई अघि पनि भने, निहोङ्गो गाको पढिरहनु भएको भाइ बहिनीहरू कोही हुनुहुन्छ अथवा दाइ दिदीहरू कोही हुनुहुन्छ, तपाईँहरू सेनमन नपढिकन मसँग नेपालको ब्याचलर क्लियर डकुमेन्ट छ, म वर्किङमा जान चाहन्छु भन्ने तपाईँसँग त्यो तपाईँको दिमाग तपाईँको माइन्डमा त्यो कुराहरू आइरहेको छ भने पनि त्यसको लागि तपाईँहरूलाई मैले त्यो सुविधा पनि प्रदान गर्न सक्छु। तपाईँहरू निहोङ्गो गाको सेनमन गाको नपढिकन तपाईँहरूलाई म वर्किङमा चेन्ज गराउनको लागि पनि तपाईँलाई परेको खण्डमा मलाई सम्झिन सक्नुहुन्छ। र यो बिचमा तपाईँसँग अब जापान आउनु भइसकेपछि तपाईँको केही मात्रामा भाषा तपाईँसँग जानकारी हुन्छ। त्यो सँगसँगै पनि तपाईँसँग पनि यदि कोही त्यस्तो मान्छे कोही कन्ट्याक्टमा हुनुहुन्छ भने उहाँलाई पनि तपाईँले यो भिडियो सेयर गरेर यो जानकारी दिन सक्नुहुन्छ। र तपाईँ पनि स्वयं वर्किङमा चेन्ज गर्न चाहनुहुन्छ भने पनि तपाईँसँग पनि धेर थोरै भाषा चाहिँ आवश्यक रहन्छ है त। अनि जापानमै हुनुभएको तर काम गरिरहनु भएको छ कुनै कम्पनीमा भने तपाईँलाई त्यो कम्पनी छोड्न मन लागेको छ, त्यो कम्पनी तपाईँलाई चेन्ज गरेर जान मन लागेको छ, अर्को कुनै कम्पनी खोजिरहनु भएको छ भने पनि तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ। तपाईँलाई कम्पनी चेन्ज गर्नेदेखिबाट होइन, तपाईँलाई वर्किङमा यदि गएको पढिरहनु भएको कोही भाइ बहिनी छ, उनीहरू वर्किङमा चेन्ज गर्न चाहनुहुन्छ भन्नेदेखिबाट यी सम्पूर्ण कुराको सुविधा चाहिँ तपाईँलाई हामी दिन सक्छौँ। र यो सँगसँगै तपाईँलाई लाग्न सक्छ कम्पनीमा तपाईँले वर्किङमा चेन्ज गरिदिइसकेपछि कुन भिजा हो, के हो, कसो हो, अथवा हाकेनबाट हो कि के हो भन्न सक्नु लाग्ला तपाईँलाई। त्यो होइन, तपाईँ सिधै कम्पनीको साइन भएर चाहिँ कम्पनीमा चाहिँ तपाईँ हाजिर हुने हो। त्यो यहाँ चाहिँ कस्तो हुन्छ भने हाकेनबाट छिरिसकेपछि हाकेन साइन भन्ने हुन्छ, त्यो होइन। तपाईँ चाहिँ जस्तो जापानमा जो मान्छेहरू गएको पढेर सबै कुरा आफ्नो कोर्स कम्प्लिट गरेर जापानमा वर्किङमा चेन्ज भइसक्नुहुन्छ, उहाँहरूकै दर्जा बराबर, उहाँहरूकै लेभल बराबरको जुन वर्किङ भनिसकेपछि जुन कुरा छ त्यही कुरा सेम टु सेम तपाईँ चाहिँ वर्किङमा चेन्ज हुने हो। यो कुरा चाहिँ तपाईँ क्लियर हुनुहोस्। यो सँगसँगै तपाईँ नेपालबाट आउनुभएको कम्तीमा 4-5 महिनाभित्रमै तपाईँ वर्किङमा काम लागिसकेपछि, तपाईँ सेनको दर्जामा तपाईँ चेन्ज हुनु भइसकेपछि, पाउनु भइसकेपछि तपाईँले चाहिँ त्यस लगतै तपाईँले तुरुन्तै नेपालबाट यदि तपाईँ विवाहित हुनुहुन्छ भने तपाईँले डिपेन्डेन्ट एप्लाई गरेर पनि जापान बोलाउन सक्नुहुन्छ। यो कुरा रह्यो। नेपालबाट तपाईँ आउँदाखेरि तपाईँले मुख्यतया ध्यान दिनुपर्ने कुराहरू भनेको फेक डकुमेन्ट हुनु भएन। त्यसपछि तपाईँ आउँदाखेरि कम्तीमा पनि N4 एकदमै आवश्यक। N4 छैन तर N5 छ, तर पनि तपाईँ बोल्न र बुझ्न सहज तरिकाले सक्नुहुन्छ भने एकदमै राम्रो। तपाईँहरूलाई मैले N4 N5 यो भनिरहेको अर्थ चाहिँ के हो भने तपाईँ डाइरेक्ट यहाँ आएर चाहिँ नेपालीहरूसँग टच हुने होइन होला। तपाईँको जुन कम्पनी छ त्यो कम्पनीमा एक दुईजना नेपाली पर्न सक्नुहुन्छ, तर तपाईँ ठोक्किने भनेको जापानिजसँग हो। तपाईँलाई जापानिजले काममा यो गर अथवा योले यस्तो गर भन्दाखेरि तपाईँले त्यो कुरा बुझ्नुपर्ने हुन्छ। यदि तपाईँ बुझ्नु भएन भने तपाईँलाई गाह्रो पर्छ, तपाईँले उनीहरूको गाली सुन्नुपर्ने हुन्छ अथवा हुन्छ नि तपाईँलाई काम गर्नलाई गाह्रो पर्ने हुन्छ। र तपाईँ त्यहाँको साइन भएर गइसकेपछि त्यहाँ अरू पार्ट टाइममा काम गर्न आउने मान्छेहरूको जिम्मेवारी तपाईँमा पनि रहन्छ कतिपय कुराहरू, र तपाईँले उनीहरूलाई सिकाउनु पनि पर्ने हुन्छ। त्यो बेलामा तपाईँसँग त्यो भाषा छैन भने तपाईँलाई गाह्रो पर्छ। त्यही भएर मैले बारम्बार भनिरहेको छु, तपाईँलाई एकदमै भाषा आवश्यक छ। त्यसको लागि म तपाईँलाई इक्जाम्पल पनि दिन्छु। मैले काम गरिरहेको कम्पनीमा एकजना कुनै एक विदेशी छन् होइन, हामी जस्तै अरू कुनै देशको चाहिँ मानव सिधै तपाईँलाई म किन हिचकिचाउनु र होइन, श्रीलङ्काको एकजना काम गर्ने स्टाफ छन्। उसलाई जापानिज भाषा त्यति आउँदैन, उसलाई काम यति गाह्रो छ, उसले यो सबै कुरा चाहिँ आफ्नो भाषामा उसले ट्रान्सलेसन गरेर त्यो कामहरू उसले त्यसरी गर्न परेको छ। उसलाई एकदमै गाह्रो छ काम गर्नको लागि। त्यो भएर यो गाह्रो तपाईँमा नहोस्, अप्ठ्यारो नहोस्, तपाईँलाई काम गर्न सहज होस् भनेर भन्नको लागि चाहिँ तपाईँहरूलाई मैले भाषा चाहिँ एकदमै नेसेसरी छ। बोल्न र बोलेको कुरा बुझ्न र केही कुराहरू पढेर पनि बुझ्न सक्ने चाहिँ तपाईँमा त्यो कुरा हुनु आवश्यक छ। तपाईँलाई के भन्न चाहन्छु भने तपाईँको इन्टरभ्यू हुन्छ, इन्टरभ्यू हुनुभन्दा अगाडि तपाईँलाई मैले चाहिँ के गर्छु भने तपाईँ हुनुहुन्छ, र म बिचमा म छु भने कम्पनीमा तपाईँलाई मैले कन्ट्याक्ट गराइदिने हो। तपाईँलाई अनलाइन मार्फत जुम हुन्छ अथवा के हुन्छ, अनलाइन सोसियल मिडिया कुनै मार्फत तपाईँसँग त्यो इन्टरभ्यू हुन्छ। त्यसपछिको तपाईँको प्रोसेस भनेको कम्पनीसँगको तपाईँको डाइरेक्ट इन्टरभ्यू रहन्छ। इन्टरभ्यू रहँदाखेरि तपाईँलाई कम्पनीको ठुलो मान्छे, यहाँ चाहिँ स्याचो भन्ने हुन्छ, उहाँ चाहिँ कम्पनीको ओनर बोस हो। यो पदको मान्छेले तपाईँसँग चाहिँ इन्टरभ्यूको कुरा रहन्छ। तपाईँ इन्टरभ्यूमा पास हुने नहुने त्यो तपाईँको हातमा छ, किनभने भाषा तपाईँलाई मोस्टली इम्पोर्टेन्ट, तपाईँले बोल्न र बुझ्न सक्ने, त्यही भएर मैले बारम्बार भनिरहेको छु। तपाईँ इन्टरभ्यूमा पास हुनु भइसके लगतै ल कम्पनीले चाहिँ तपाईँलाई लिने नलिने हामीलाई खबर आउँछ। हामीलाई खबर आइसकेपछि कम्पनीले ओके भन्ने कुरा आइसकेपछि त्यसपछि भनेको तपाईँको भिजा प्रोसेस रहन्छ, इमिग्रेसनमा जान्छ। त्यसपछि लगभग तपाईँको टाइम धेरै पनि लाग्दैन, होइन। अनि यदि जापानमा कोही हुनुहुन्छ, तपाईँ वर्किङमा चेन्ज गर्न खोज्नु भएको छ, वर्किङ चेन्ज गर्न खोजिरहनु भएको र काम चेन्ज गर्न खोजिरहनु भएको कोही हुनुहुन्छ भने पनि तपाईँहरूको लागि पनि सेम प्रोसेस लगभग के हुन्छ भने तपाईँहरू इन्टरभ्यू दिनको लागि चाहिँ यहीँ जापानमै हुनुभएकोहरूको लागि चाहिँ तपाईँहरू एकचोटि कम्पनीमा आउनुपर्ने हुन्छ तपाईँहरू इन्टरभ्यू दिनको लागि। नेपालमा हुनुहुन्छ भने चाहिँ सम्भव छैन, जापानमा हुनुहुन्छ भने चाहिँ तपाईँहरू सम्भवतः होइन तपाईँहरू इन्टरभ्यूको लागि चाहिँ कम्पनीमा एकचोटि आउनुपर्ने रहन्छ। सायद त्यो नपर्न पनि नपर्ला भन्न नि सकिन्छ, तपाईँहरूलाई अनलाइन मार्फत पनि लिन सक्छ। तर नजिकै हुनुहुन्छ, सम्भव छ र आउन सक्ने हुनुहुन्छ भने चाहिँ स्वयं आफै कम्पनीमा आफै आएर भिजिट गरेर इन्टरभ्यू दिँदाखेरि तपाईँहरूको लागि सहज हुनसक्छ, त्यो मैले भनिहालेँ। अब निहुङ्गो गएको पढ्नेहरूको लागि चाहिँ होइन, उनीहरूसँग त अब टुवेल्भ क्लियर गरेर जापान आएकोहरूको लागि चाहिँ यो कुरा रहँदैन। त्यसको लागि चाहिँ उनीहरूले के गर्नुपर्छ भने सेनमन कम्प्लिट गरिसक्नुपर्छ। यदि कोही सेनमनको इन्डिङमा हुनुहुन्छ, सेनमन सकिए लगतै म चाहिँ वर्किङ गरिहाल्छु भनेर चाहिँ तपाईँ वर्किङको लागि चाहिँ के कतै खोजिरहनु भएको छ, कहाँबाट चाहिँ कसरी चाहिँ वर्किङमा चेन्ज गर्ने होला, कसले मलाई लगाइदिन्छ होला भनेर तपाईँ वर्किङ चेन्ज गर्न कोही खोजिरहनु भएको छ भने पनि तपाईँहरूले मलाई सम्झिन सक्नुहुन्छ। त्यो पनि सुविधा तपाईँहरूलाई म दिन सक्छु, होइन। त्यही हो, मैले चाहिँ के हो भने तपाईँहरूलाई तपाईँ र कम्पनीसँग कनेक्सन गराइदिने काम मेरो हो। त्यसको लागि चाहिँ तपाईँहरूलाई मैले जसरी यहाँ नेपाल अहिले जापानमा नेपालबाट आएका नयाँ भाइ बहिनीहरूलाई जसरी मैले सेवकाई गरेर चाहिँ काम लगाइदिइरहेको छु, उनीहरूले काम गरिरहेका छन्, त्यसै गरी तपाईँहरू नेपालबाट कोही आउन चाहनु भइरहेको छ भने तपाईँहरूको लागि पनि किन यो कुरा चाहिँ नगर्ने, यदि गर्दाखेरि उनीहरू जापान आउन सक्छन्, सम्भव रहन्छ भने यो पनि गरी हेरौँ भनेर चाहिँ तपाईँहरूको लागि चाहिँ मैले यो पनि काम गर्न लागेको छु र गर्छु पनि। तपाईँहरूलाई यदि कोही आउन चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ भने तपाईँहरूको लागि सहज तरिकाले म जापानसम्म लिएर आउन सक्छु र जापानमा हुनेहरूको लागि पनि तपाईँहरूलाई वर्किङमा चेन्ज गराउनको लागि र काम चेन्ज गर्नु परेमा र नयाँ सेमन सकिएर अब चाहिँ वर्किङमा चेन्ज गर्न पाए हुन्थ्यो भन्ने लागिरहेका जति पनि हुनुहुन्छ भाइ बहिनीहरू, दाइ दिदीहरू जो पनि हुनुहुन्छ, तपाईँहरूको लागि चाहिँ यो सुविधा चाहिँ म तपाईँहरूलाई दिन सक्छु। तपाईँलाई लाग्न सक्छ दले, दलाली, यी ठगी धन्दा अथवा यी यावत कुराहरू हो भने तपाईँहरू मलाई कन्ट्याक्ट नगर्दा नै बेस। यदि तपाईँलाई मप्रति विश्वास लाग्छ र मैले काम गर्छु जस्तो तपाईँलाई लाग्छ भने तपाईँहरू मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र मैले गरिरहेको पनि छु र गर्दै पनि छु, होइन। त्यसको लागि चाहिँ मैले यहीँ काम गरिरहनु भएका जति पनि मेरो कन्ट्याक्टबाट चाहिँ जो व्यक्तिहरूले काम गरिरहनु भएको छ उहाँहरूसँग तपाईँले सोध्न सक्नुहुन्छ। तपाईँलाई यो ठगी धन्दा, दले, यी यावत यी धेरै कुराहरू छन्, त्यतातिर तपाईँलाई नफस्नको लागि तपाईँलाई पनि अनुरोध गर्न चाहन्छु, एकदमै ध्यान दिएर विचार गरेर चाहिँ अरू जो कोहीसँग तपाईँ जापान आउन चाहनुहुन्छ भने पनि त्यसरी कन्ट्याक्ट रहनुहोला। र तपाईँलाई मसँग कन्ट्याक्टमा आउनु हुँदाखेरि निर्धक्क हुनुहोस्, ढुक्क हुनुहोस्, छातीमा हात राखेर भन्दैछु, तपाईँ पनि मेरो आफ्नै दाजुभाइ हो, आफ्नै दिदीबहिनी हुनुहुन्छ। तपाईँ ढुक्क भएर तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूलाई म सुलभ र सुपथ मूल्य भन्छन् नि, एकदमै छिटो छरितो र भरपर्दो तरिकाले तपाईँलाई म नेपालबाट जापान र जापान हुनुभएकोलाई काम चेन्जदेखिबाट वर्किङ खोज्ने कुराहरूदेखिबाट सम्पूर्ण कुराहरू म गर्नेछु। तपाईँ निर्धक्क भएर ढुक्कसँग तपाईँले मलाई सम्झिन सक्नुहुन्छ। तपाईँहरूले मलाई कसरी कन्ट्याक्ट गर्ने त भन्ने कुराको जिज्ञासा रहन सक्छ। मैले माथि देखाइएको यो कन्ट्याक्ट नम्बरमा अथवा तपाईँले यो फेसबुक मेरो लिङ्क, यो मेरो पेज हो, तपाईँले मलाई यहाँ मेसेज गर्नु भएर तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। एकदमै छिटो सम्पर्क गर्नुहोला, किनभने तपाईँहरूलाई मैले तपाईँहरूको जति तपाईँहरू मसँग कन्ट्याक्टमा आउनुहुन्छ त्यति नै मैले तपाईँहरूलाई चाहिँ तपाईँहरूको डकुमेन्ट लिएर तपाईँहरूको भिसा प्रोसेस गर्नको लागि चाहिँ मलाई सहज र छिटो हुनसक्छ। त्यो।
त्यो हुनाले गर्दा तपाईँहरूले मलाई एकदम छिटो सम्पर्क गर्नु हुनको लागि अनुरोध गर्न चाहन्छु। र कति लागत लाग्छ त भन्ने कुराको लागि चाहिँ तपाईँले मलाई चाहिँ मैले अघि माथि देखाइएको जुन यो फेसबुक लिङ्क छ, यो पेज छ, तपाईँले मलाई यहाँ सम्पर्क गर्नु भइसकेपछि तपाईँलाई जापान आउन लाग्ने लागत कति हो देखिबाट बाँकी रहेको विस्तृत कुराहरू चाहिँ तपाईँको र मेरो चाहिँ इनबक्समा कुराकानी हुन्छ। सो भिडियोलाई अन्तिम समय हेर्नुभएकोमा एकदमै धेरै धन्यवाद। तपाईँ सँगसँगै अरू व्यक्तिहरूले पनि जापान आउने जुन अवसर उहाँले पनि पाउन सक्नुहुन्छ, त्यसको लागि चाहिँ भिडियोलाई सेयर गर्न नछुटाइदिनु होला भन्दै बिदा हुन चाहन्छु। नमस्कार।